मेरो नाम टीकाराम भन्दा पनि टीका प्रसाद लेख्छु म। म हिस्टोनको अध्यक्ष, 11-12मा पढाउने देशैभरिका शिक्षकहरूको ट्रेड युनियन हो यो हिस्टोन भन्ने माध्यमिक विद्यालय शिक्षक युनियन। यो आन्दोलनको नेतृत्व गर्नुभएको आन्दोलन परिचालन कमिटीको संयोजकज्यू नानुमायाजी, शिक्षक महासङ्घका पदाधिकारी साथीहरू, अध्यक्ष लगायत, त्यस्तै गरेर नेपाल शिक्षक महासङ्घसँग आबद्ध रहनुभएका सबै सङ्गठनका पदाधिकारी सदस्य साथीहरू, देशैभरिबाट आउनुभएका हाम्रा हिस्टोनका केन्द्रीय समिति, जिल्ला र स्थानीय तह साथै अन्य साथीहरू र सम्पूर्ण उपस्थित हजारौँ हजार साथीहरू, जुन सहभागी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले संविधान गरेर हार्दिक अभिवादन। म छोटोमा, जम्मा 3 मिनट समय दिएको छ, त्यसबाट छोटोमा म टुङ्ग्याउन चाहन्छु। पहिलो त म यो आन्दोलनप्रति एकदम सहमति प्रकट गर्दछु र नेपाल शिक्षक महासङ्घ जसले चाहिँ एउटा सारा शिक्षकहरू कर्मचारीहरूको मुद्दाहरूलाई क्यारी गरेर जुन नेतृत्व गरिरहेछ र हार्दिकता प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, हामी आज यहाँ किन यहाँ भेला भइराखेका छौँ भन्ने कुरा सबै साथीहरू, सम्भवतः लाखौँ साथीहरू आज पनि हुनुहुन्छ। पोहोर साल हामी लाखौँ लाख साथीहरू यहाँ उपस्थित भएका थियौँ र एउटा सम्झौता राज्यसँग हामी गरेका थियौँ। यो स्पष्ट छ, पटक पटक राज्यले हामीलाई यसरी सहरमा दुर्गम गाउँबाट जम्मा हुनको लागि, थुप्रिनको लागि बाध्य किन बनाइराखेको छ? आज विद्यालय शिक्षाका दुईटा कुराहरू छन्, एउटा शिक्षक कर्मचारीहरूको व्यवस्थापनको पाटो र अर्को अत्यन्त सिरियस बन्नुपर्ने गुणस्तरीय शिक्षाको पाटो। हेर्नुहोस्, विद्यालय शिक्षामा काम गर्ने स्कुलका शिक्षकहरू जसको असाध्यै न्यूनतम पैसा पारिश्रमिक बाबत पाउनुहुन्छ, उहाँहरूको भविष्य पनि सुरक्षित छैन र उहाँ विद्यालयको शिक्षक हो कि होइन भन्ने कुरा पनि राज्यले टुङ्गो लगाएको अवस्था छैन। स्थायी साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ वृद्धि विकास रोकिएको अवस्था छ। अत्यन्त ठुलो रूपमा एउटा चाहिँ डिस्क्रिमिनेसन छ। निजामती कर्मचारीलाई एक किसिमको व्यवहार गरिन्छ, स्थायी साथीहरूलाई एउटा किसिमको व्यवहार गरेको अवस्था छ। सर्टेन टाइम पछाडि नियुक्ति पाएका साथीहरू जसलाई तैँले पेन्सन पाउँदैनस् भनिदिएको अवस्था छ। एकातिर ठुलो डिस्क्रिमिनेसन छ। तपाईँको ब्युरोक्रेसीका साथीहरू भत्ता लिनुहुन्छ, छोराछोरीहरूका लागि छात्रवृत्ति लिनुहुन्छ, प्रमोसन लिनुहुन्छ, सारा सुविधाहरू उहाँहरूले लिनुहुन्छ, मोटर लिनुहुन्छ उहाँहरूले र शिक्षकहरूले लिने पेन्सन पट्टा नै फरक किसिमको छ। यो मेरो भनाइ होइन साथी हो। ब्युरोक्रेसीका साथीहरू पेन्सन पट्टामा एकजना सचिवजी, अस्ति म एउटा बैठकमा थिएँ, त्यहाँ पूर्व सचिवजीले भन्नुभएको कुरा हो। साथी हो, शिक्षकहरू किन आन्दोलित हुन्छन् भन्दा पेन्सन पट्टा पनि उनीहरूको फरक छ। ब्युरोक्रेसीका मान्छेहरूको चिल्लो पट्टा छ, शिक्षकहरूको काम चलाउ पट्टा छ। न शिक्षकहरूको चाहिँ एउटा चाहिँ अस्पतालको अवस्था छ। मलाई समयको पाबन्दी छ, मैले धेरै बोल्न पाउने अवस्था छैन। म छोटोमा साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि साथीहरूले सबैले बुझ्नु भएको छ। मात्रै एउटा कुरा म पत्रकार मित्रहरूलाई सबै ढिलो भए पनि मैले सम्बोधन गरेँ, छुट्यायो होला, माफ चाहन्छु। यो अवस्था सिर्जना हुनुमा, विद्यालयमा अराजकता सिर्जना हुनुमा, तपाईँको तलदेखि माथिसम्म कानुन विहीनताको अवस्था सिर्जना हुनुमा, संवैधानिक प्रावधानहरू लागू नहुनमा को दोषी छ? यो देशको राज्य दोषी छ। आज शिक्षाविदहरू जो युनिभर्सिटी बर्बाद पारिराख्नु भएको छ, विद्यालयका शिक्षकहरूलाई उहाँहरूले सम्झाउनुहुन्छ, तिमीहरूले विद्यालय बिगार्यौ भनेर भन्नुहुन्छ। के शिक्षकहरू मात्रै जिम्मेवार छन् विद्यालय बिगार्ने? यहाँको प्रशासनिक संयन्त्रले कसरी काम गरिरहेको अवस्था छ? त्यो कुरा सोच्नु पर्दैन। आज 10 वर्ष भयो सङ्घीय एउटा चाहिँ हाम्रो संविधान जारी भएको, कि आज विद्यालयको अवस्था कुन अवस्थामा गइरहेछ? निःशुल्क र अनिवार्य शिक्षा भनेको 12सम्मलाई हामीले निःशुल्क शिक्षा भनेका छौँ। शिक्षक दिनु पर्दैन। देशभरिमा एउटा स्थायी शिक्षक छैन, एउटा दुईटा शिक्षक छ। 3500 विद्यालयमा त एउटा पनि टिचर दिन सकेका छैन। आमसी शिक्षकहरू महिनाको पिरियडको 2000 3000 लिएर पढाउनु भएको छ। त्यसो भएर मलाई अर्को पनि सङ्केत आयो, समय छुट्याउनुहोस् भनेर। हामी लागौँ, अन्तिम अवसर हो, शिक्षकहरूको यो बाध्यता हो साथी हो। ऐन आउने निश्चित भएको भए हामी आन्दोलनमा आउनु पर्दैन थियो र बजेट अधिवेशनमा पनि यो ऐन आउनेवाला छैन। नेपाल शिक्षक सङ्घ महासङ्घलाई हामीले सबैले हातमा हात मिलाउँ, सहयोग गरौँ र हामीले राज्यलाई यही आन्दोलनबाट बाध्यकारी अवस्था सिर्जना गरौँ भन्दै फेरि पनि नेपाल शिक्षक महासङ्घप्रति प्रशंसा व्यक्त गर्दै, हार्दिकता व्यक्त गर्दै आफ्ना कुराहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय स्टोन, जय नेपाल शिक्षक महासङ्घ।